शेरोफेरो_अनलाइन_टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर राउत। आज तपाईहरुको माझमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको भारत भ्रमणको विषयमा जानकारी गराउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाल परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली यतिखेर दिल्लीमा छन्। नेपाल भारत संयुक्त आयोगको बैठकको लागि दिल्ली पुगेका परराष्ट्र मन्त्री ज्ञवालीले त्यहाँका विदेश मन्त्रीसँग आज भेटवार्ता गरेका छन्। भेटवार्तापछि दुई मन्त्रीको नेतृत्वमा संयुक्त आयोगको बैठक पनि सुरु भएको छ। दुई देशबीच संयुक्त आयोगको बैठकमा सीमा विवादको विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जानकारी गराए पनि भारतीय पक्ष भने सीमा विवादको विषयमा छलफल नगर्ने अडानमा देखिएको छ। परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्दै दुई देशबीच द्विपक्षीय सम्बन्धको विविध पक्षमा छलफल हुने भन्दै छलफलको विषयमा सीमा विवादको विषयलाई पनि समावेश गरिएको बताइएको छ। तर भारतीय विदेश मन्त्रालयले भने संयुक्त आयोग र सीमा सम्बन्धी संयन्त्र फरक फरक भएको जनाएको छ। भारतीय सञ्चार माध्यमहरूले विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवलाई उद्धृत गर्दै उपयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी विवादको विषयमा छलफल नहुने बताएका छन्। दिल्लीले सीमा सम्बन्धी विषयमा छलफल नहुने स्पष्ट पारेको WHOले जनाएको छ। सीमा सम्बन्धी विषयमा हाम्रो प्रष्ट अडान छ। म के स्पष्ट पारौँ भने संयुक्त आयोग र सीमा सम्बन्धी छलफल फरक फरक संयन्त्र हुन्, भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्। दुई देशबीच सीमा सम्बन्धी विवाद चर्किँदै गएपछि पछिल्लो पटक एक वर्षमा नेपालबाट भारतमा भएको यो उच्चस्तरीय बैठक हो। नेपाल सरकारले जेठमा लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई समावेश गरी नयाँ नक्सा जारी गरेपछि दुई देशबीच सीमा विवाद बढेको थियो। भारतीय पक्षले नयाँ नक्सा जारी गरेपछि नेपालले कूटनीतिक नोट जारी गर्दै वार्ताका लागि पहल गरेपछि भारतले टार्दै आएको छ। त्यसपछि भारतले एकपक्षीय रूपमा नेपाली भूमिमा सडक निर्माण गरी मानसरोवर जाने बाटो उद्घाटन गरेपछि पुनः नेपालले विरोध जनाएको थियो। भारतीय पक्ष छलफलको लागि तयार नभएपछि नेपालले नक्सा जारी गरेको थियो। भारतले नेपालले जारी गरेको नक्सा आफ्नो भौगोलिक अखण्डतामाथि हस्तक्षेप भएको बताएको छ। साथै यसलाई अस्वीकार गरे पनि यो भारतको नभई नेपालकै जमिन रहेको छ। नेपालले नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी विषय उठान गर्ने जनाउँदै आएको छ। भारतले भने यसलाई टार्ने गरी प्रस्तुत हुने सङ्केत भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिएका छन्। दुई देशबीचको सम्बन्धको साझेदारीको विविध पक्षमा छलफल गर्न संयुक्त आयोगको एउटा महत्त्वपूर्ण संयन्त्र हो। यसले साझेदारीको विधिवत पक्षमा छलफल गर्नुको लागि थप माथि बढाउनको लागि राजनीतिक निर्देशन प्राप्त गर्ने थलो हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले भनेका छन्, हामीले द्विपक्षीय विषयका धेरै क्षेत्रमा रचनात्मक छलफल हुने अपेक्षा गरेका छौँ। छलफलमा सीमा विवादभन्दा पनि महत्त्वको साथ कोभिड-19 भ्याक्सिनको खरिदको विषयमा छलफल हुने बताएका छन्। नेपालले भारतबाट 1 करोड 20 लाख डोज भ्याक्सिन प्राप्त गर्ने जनाइएको छ। कार्तिकको पहिलो साता भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त गोयल गोप्य रूपको नेपालको भ्रमण गरेका थिए। त्यतिबेला उनी नेपाल चीन सीमा क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज पुगेका थिए। त्यसपछि भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाने नेपाल आएका थिए। साथै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला मङ्सिर 11 गते 2 दिने नेपाल भ्रमणमा आएका थिए। त्यतिबेला पनि नेपालले सीमा सम्बन्धी विवादको विषयमा केही कुरा उठाएको जनाए पनि छलफलमा सीमा सम्बन्धी विषयले महत्त्व पाएको थिएन। पुस 26 गते राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको भारत भ्रमणमा सीमा सम्बन्धी विषयमा छलफल हुने दावी प्रस्तुत गरेका थिए। नेपालले दुई देशबीचको सीमा सम्बन्धी समस्याको समाधानको लागि छलफलमा जोड दिँदै गर्दा भारतीय पक्ष भने छलफललाई टार्दै आएको छ। आज हुने छलफलमा भने भारतीय पक्ष सीमा सम्बन्धी एजेन्डालाई स्किप गर्ने र रणनीतिक साथ उपस्थित हुने देखिन्छ। सीमा सम्बन्धी विषयको साथै दुई देशबीच 1950को मैत्री सन्धि परिमार्जनको विषयमा पनि छलफल चल्दै आए पनि भारत यसमा पनि अनिच्छुक देखिन्छ। सन्धि परिमार्जनको लागि दुई देशबीच प्रबुद्ध व्यक्तित्व समूहको छलफलले साझा प्रतिवेदन तयार पारिसकेको छ, तर भारतीय प्रधानमन्त्री प्रतिवेदन बुझ्न समय दिइरहेको छैनन्। यसबीच भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच 3 पटक भेटवार्ता भइसकेको छ, तर प्रतिवेदन बुझ्ने विषयमा उनले आलटाल गरिरहेका छन्। अहिले इपिजीको नेपाल तर्फको एक सदस्य नीलाम्बर आचार्य भारतको लागि नेपालका राजदूतका रूपमा छन्।